नमस्ते, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, यो साता पनि तपाईँहरू माझमा विभिन्न देश र देश बाहिर भएका खेलकुदका गतिविधिहरूको सङ्गालो कार्यक्रम भिजन स्पोर्ट्स लिएर उपस्थित भएको छु। सुरु गरौँ यो साताका मुख्य खेलकुद हाइलाइट्सहरूबाट। हाइलाइट्स पछि कार्यक्रममा पुनः स्वागत छ। सुरु गरौँ घरेलु प्रसङ्गहरूबाट। नेपाल भलिबल सङ्घले 2073 सालमा भलिबल खेलमा योगदान पुर्याएका खेलाडी, प्रशिक्षक, प्रतियोगिता आयोजक, जिल्ला सङ्घहरूलाई सम्मान गरेको छ।
विक्रम सम्वत 2033मा स्थापना पुष्पकमल दाहालको नेतृत्वको सरकारबाट 9 महिना अगाडि मात्र राष्ट्रिय खेल मान्यता पाएको भलिबलमा समर्पितलाई पुरुष र महिला गरी 8 विधामा सम्मान गरिएको हो। राष्ट्रिय खेल घोषणा भएपछि भलिबलको इतिहासमा पहिलोपटक आयोजना गरिएको कार्यक्रममा पुरुषतर्फ नेपाल प्रहरीका विशाल विक घोषित र महिलातर्फ प्रहरीकै कामना विष्ट उदयमान खेलाडी घोषित भए। विक र विष्टले जनई रु 15,000 हात पारे। यस्तै सङ्घले यही वर्ष मालदिप्समा सम्पन्न एबिसी सेन्ट जोन प्रतियोगितामा काँस्य पदक हात पार्न सफल नेपाली टोलीका सदस्यलाई जनई रु 20,000 सहित सम्मान गरेको छ। उत्कृष्ट महिला टोलीको सम्मान विभागीय टोली एपीएफले हात पार्दा पुरुषमा विभागीय टोली नेपाली सेना उत्कृष्ट पुरुष टोलीको सम्मान जित्न सफल भयो। उत्कृष्ट दुवै टोलीले 50-50 हजार प्राप्त गरे। खेलमा चर्चा बटुल्न सफल न्यू डायमन्डकी प्रतिभा माले उत्कृष्ट महिला स्पर्धामा सम्मान चुम्दा पुरुषतर्फ नेपाली सेनाका मानबहादुर श्रेष्ठ घोषित भए। उत्कृष्ट दुवैले जनई रु 25,000 हात पारे। सुदूरपश्चिममा पहिलो तालिम केन्द्र स्थापना गरी राष्ट्रिय भलिबल प्रशिक्षणमा उत्कृष्ट भूमिका खेल्दै आएका नेपाली सेनाका प्रशिक्षक जगदीश भट्ट उत्कृष्ट पुरुष प्रशिक्षक घोषित भए भने महिला टोलीका प्रशिक्षणतर्फको उपाधि एपीएफका ज्ञानेन्द्र विष्टले चुमे। विष्ट र भट्ट दुवैले 25-25 हजारबाट पुरस्कृत भए।
राष्ट्रिय खेलको मान्यता पाएपछि भलिबलले पहिलो पटक विभिन्न विधाका उत्कृष्टहरूलाई सम्मान गरेको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग, जसमा विशाल र रुबिना वर्षको उत्कृष्ट खेलाडी घोषित भएको यो मोफसलको प्रसङ्ग। राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर विशाल राई र क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री वर्ष उत्कृष्ट खेलाडी घोषित भएका छन्। दिवंगत फुटबलर आशिष विक्रम नेम्बाङको स्मृतिमा नेपाल खेलकुद पत्रकार मञ्च झापाले प्रदेश नम्बर 1 मै पहिलो पटक बिर्तामोडमा आयोजना भएको झापा स्पोर्ट्स अवार्डमा फुटबलर विशाल र क्रिकेटर छेत्री उत्कृष्ट घोषित भएका हुन्। दुवैले जम्मै 15,000 प्राप्त गरे। यसैगरी युवा वर्ष खेलाडीको पुरस्कार डिफेन्डर देवेन्द्र तामाङले जितेका छन्। देवेन्द्रले फुटबलकै पूजन परकोटी र क्रिकेटकी सबन राईलाई पछि पारे। झापा 11 पिपुल चोइसतर्फ उत्कृष्ट टिम बन्यो। पूर्व क्रिकेटर तथा नेपाल पुलिस क्लबका प्रशिक्षक मनोज कटुवाल वर्ष उत्कृष्ट प्रशिक्षक घोषित भए। कटुवालसँगै उत्कृष्ट प्रशिक्षकमा झापा 11का सञ्जय राई र करातेकी सीता राई मनोनयनमा परेका थिए। यसैबीच झापा 11का खेलाडीद्वय योगेश गुरुङ र देवेन्द्र तामाङलाई निगाले सिमेन्टका सञ्चालक होम पाण्डे र स्वारा नेपालका प्रमुख कार्यकारी अधिकृत महेन्द्र गिरीले एक वर्षका लागि झापा 11मा अनुबन्धन समेत गरेका छन्। झापामा सम्पन्न स्पोर्ट्स अवार्डको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग। छोटो संस्करणको T20 प्रतियोगितामै लोकप्रिय रहेको इन्डियन प्रिमियर लिग IPL cricket प्रतियोगिताको अक्सन बोल कबोलमा यो पटक नेपाली युवा बलर सन्दीप लामिछानेले पनि स्थान बनाउन सफल भएका छन्।
आगामी अप्रिलमा हुने प्रतियोगिताका लागि शनिबार सार्वजनिक गरिएको 578 जनाको सूचीमा नेपालका सन्दीप पनि परेका हुन्। सूचीमा 360 जना भारतीय खेलाडी छन् भने बाँकी विदेशी छन्। सूचीमा परेकाहरूको अक्सन आगामी जनवरी 27 र 28मा बेङ्गलोरमा हुनेछ। अक्सन सूचीमा 70 जना क्यापेट खेलाडी छन् भने बाँकी अनक्यापेट छन्। सन्दीप अनक्यापेट खेलाडीको क्याटेगोरीमा परेका छन्। यसअघि पाकिस्तान सुपर लिग र बङ्गलादेश घरेलु लिगको ड्राफ्टमा समेत परेका सन्दीप अक्सनबाट भने टिममा छनौट भएका थिएनन्। आइपिएलको नयाँ नियमअनुसार अनक्याप्ड खेलाडीले कम्तीमा 20 लाख भारतीय रुपियाँ पाउनेछन्। क्यापेटले 50 लाखभन्दा माथि पाउँछन्। आइपिएलका 8 टिमले आफ्नो टिममा बढीमा 25 र कम्तीमा 18 खेलाडी राख्नुपर्नेछ, जसमा बढीमा 8 जना विदेशी खेलाडी एक टिममा हुन सक्नेछन्। आगामी जनवरी 27 र 28मा हुने इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको अक्सनमा 36 जना खेलाडीको न्यूनतम मूल्य रु 3 करोड 20 लाख तोकिएको छ।
13 जना भारतीय र 23 जना विदेशी खेलाडीलाई किन्न चाहने क्लबले न्यूनतम 3 करोड 20 लाख रुपियाँ खर्चिनुपर्नेछ।
सन्दीप लामिछाने आइपिएलको अक्सनमा परेको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय स्पोर्ट्सका केही प्रसङ्गहरू। 6 पटकका च्याम्पियन नोभाक जोकोभिच दक्षिण कोरियाका खेलाडी हेन चुङसँग पराजित हुँदै मेलबर्न पार्कमा जारी वर्षको पहिलो ग्रान्ड स्लाम टेनिस प्रतियोगिता अस्ट्रेलियन ओपनबाट बाहिरिएका छन्। दक्षिण कोरियाका 21 वर्षीय युवा खेलाडी चुङसँग जोकोभिच 7-6, 7-5 र 7-6 को सेटमा पराजित भए। चुङ दक्षिण कोरियाबाट ग्रान्ड स्लाममा अन्तिम आठमा प्रवेश गर्ने पहिलो कोरियन खेलाडी समेत बने। 58औं वरीयताका चुङले क्वार्टर फाइनलमा अर्को सनसनीपूर्ण जित निकाल्दै अन्तिम आठमा स्थान बनाएका 97औं वरीयताका अमेरिकन खेलाडी टेनी सेन्डग्रान्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछन्। सेन्डग्रेनले 5औं वरीयताका इमानी थिमलाई 6-2, 4-6, 7-6, 6-7 र 6-3 को सेटमा पराजित गर्दै क्वार्टर फाइनलमा स्थान पक्का गरेका थिए। 26 वर्षीय सेन्डग्रेनले यो बाहेक यसअघि कुनै पनि ग्रान्ड स्लाम प्रतियोगितामा जितेका थिएनन्। 20 वर्ष इतिहासमा उनी मेलबर्नमा डेब्यू खेलमा नै क्वार्टर फाइनलमा स्थान बनाउने दोस्रो खेलाडी बनेका छन्। कीर्तिमानी ग्रान्ड स्लाम विजेता नोभाक जोकोभिच प्रतियोगिताबाट बाहिरिएको र दक्षिण कोरियाका युवा स्टारले क्वार्टर फाइनलमा स्थान बनाएको यो प्रसङ्गपछि अब यो साताको अन्तिम प्रसङ्ग, जसमा सान्चेजले युनाइटेड जाने पक्का गरेका छन्, जसमा आर्सनलका अलेक्स सान्चेजले युनाइटेड जाने आफ्नो तयारी पक्का गरेका छन्। चिली तथा आर्सनलका स्ट्राइकर अलेक्स सान्चेजले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड गएका छन्। सान्चेज आर्सनलबाट युनाइटेडमा कर बाहेक 1 करोड 40 लाख पाउन्डमा अनुबन्ध हुने गरी ओल्ड ट्राफोर्ड पुगेका हुन्।
यस्तै म्यानयुका मिडफिल्डर हेनरिक मखितार्यानलाई आर्सनलले अनुबन्धन गरेको छ। आर्सनल र म्यान्चेस्टर युनाइटेडले खेलाडी सट्टापट्टा गरेका हुन्। युनाइटेडले सान्चेसलाई क्लबमा भित्राउने प्रस्ताव गर्दा आर्सनलले भने यसका लागि आफूले मखितर्याने पाउनुपर्ने माग गरेको थियो। 29 वर्षीय सान्चेसले गत वर्ष नै अर्को इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी जाने हल्ला थियो। सिटीले सान्चेसलाई गत हप्ता मात्रै क्लबमा भित्राउन इच्छुक नजनाएपछि युनाइटेडका लागि बाटो खुलेको थियो। सान्चेसले अब म्यानयुमा 7 नम्बर जर्सीमा खेल्नेछन्। आर्सनल गएका मखितर्यानले भने कति नम्बरको जर्सी लाउने निश्चित भएको छैन।
इङ्ग्लिस क्लब आर्सनल र म्यान्चेस्टर युनाइटेडले एक अर्का क्लबमा आफ्ना खेलाडी साटासाट गरेको यो प्रसङ्गसँगै यो साताका खेलकुद गतिविधिहरू अन्त गर्ने अवस्थामा हामी आइपुगेका छौँ। तपाईँहरूमाझ अर्को साता पनि हामी खेलकुदका विभिन्न प्रसङ्गहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका मुख्य गतिविधिहरू साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्।